Hi everyone, welcome and welcome back. It's me Khubina Rai. सबैजनालाई स्वागत छ खुबिना राई युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ बारीमा छु। किन झरेको भने म यहाँ बारीमा हिजो पानी पर्यो होइन, अनि हिजो बेलुका धेरै पछि पानी परेको, त्यही भएर मकै अस्ति छरेको कस्तो भएछ भनेर म हेर्न झरेको। यहाँ मकै बारीमा जम्मै तयार। मकै चाहिँ उम्रिसकेछ, अस्ति छरेको चाहिँ, त्यसपछि चाहिँ छरेको छैन हामीले। मकै उम्रिसकेछ है त, 3 पाते भइसकेछ मकै चाहिँ उम्रेर पनि। यत्तिका दिनसम्म खडेरी लाग्यो नि त, अनि भर्खर हिजो पानी हल्का परेको थियो। आज चाहिँ जे होस् मकै राम्रो देखिरहेछ, म यही हेर्नको लागि आएको। मकै चाहिँ उम्रिसकेछ। म चाहिँ अस्ति छरेकोदेखि हेर्न आएको थिइनँ कि, अनि पानी हिजो पर्यो, अनि आज चाहिँ मौसम यस्तो छ, हल्का घाम लागिरहेछ। अनि अब अर्को बारीमा मकै छर्न बाँकी नै छ, त्यो चाहिँ आज हामी छर्दैनौँ होला, आज चाहिँ यत्तिकै हुन्छ। अनि भोलि चाहिँ अर्को ठाउँमा छर्छौँ मकै, अनि छरिसकिन्छ यसपालिको बाली, मकै बाली लगाइसकिन्छ है त। म चाहिँ मकै हेर्न झरेको, यहाँ उम्रिसकेछ, जे होस् खुसी लाग्यो। पानी हिजो नपरेको भए चाहिँ सायद उम्रिन्थ्यो कि उम्रिन्थेन, डर थियो उम्रिँदैन भनेर, तर उम्रिएछ। म चाहिँ लागेँ त घरतिर। यति हो, भिडियो अन्तिमसम्म हेर्दै रहनु होला। आजको दिन के कस्तो हुन्छ, आजको दिन सबै भएन भने भोलि पनि एड गरेर भिडियो बनाउने प्रयास गर्छु। भिडियो काम गरेको बेलामा त भिडियो बनाउन भ्याइँदैन अनि पाइँदैन पनि त, अनि कसले बनाइदिने भिडियो पनि। त्यही भएर म भेटेको बेला र फुर्सदको बेलामा बनाउनु मन लागेको बेला, मुड चलेको बेला, यति बेला चाहिँ बनाउँछु म भिडियो।
ओके।
यो धनियाँ मसला टिप्दैछु। त्यही छ, यहाँ पनि उम्रेछ, यता पनि अनार पनि फलेछ यहाँ। के गर्नु, फल्दैछ अहिले, पछि खाने बेला भइँदैन, यस्तो छ। यता पनि अनार बारी छ, यता अनार। उफ ल गाइज, भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्दै गर्नुहोला। धेरै पछि आज चाहिँ बल्ल पानी हिजो परेकोले आज शीतल भइरहेछ, नत्र त तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो भन्ने जस्तो हुन्छ। अहिले चाहिँ गाइस म मल बोक्दैछु है, यहाँ मल बोक्दैछु। अनि अघि पनि पानी परेर रहिसक्यो। अनि यहाँ पल्लो गहिरामा चाहिँ अहिले यहाँ मल छरेर रेडी गरेर भोलि मकै छर्नका लागि निस्केको। अनि म यहाँ बिसाइरहेको छु मलबारी बोकेर म जान्छु है त। अनि मलबारी छर्ने म यहाँ झास डढाउने छु। आमाले यता मल छर्दै हुनुहुन्छ प्रति गऱ्यो गडाङगुडुङ। म चाहिँ यहाँ झ्यासहरू डढाउँदैछु, यता आमा मल छर्दै हुनुहुन्छ। कहाँ जानुभयो? मल छर्दै हुनुहुन्छ। अनि पानी एक्कासी पर्न थाल्यो, बर्खा लाग्यो। म यहाँ जलाइसक्न लागिसकेँ। अब चाहिँ पानी नि पर्दैछ, गड्याङ गुडुङ नि गर्दैछ। अब यति गरिसकेर मल एकछिन छरेर अनि घर जाने। धुवाले मार्यो मार्यो, अँध्यारो भयो त अहिलेको अहिले, रात पर्ला जस्तै। आकाश यस्तो कालो छ कि कालो।
गड्याङ गुड्याङ। अब त जलिसक्यो। लु त जल्दैनस् भने तँलाई म लु त जल्दै गर, हामी डाँडा पुगेर आउँछौँ। यस्तो अँध्यारो भयो कि एकैचोटि पानी पर्ला जस्तो भइरहेछ। पर्न चाहिँ परिरहेको छ, अझ ठुलो पानी पर्ला जस्तो भइरहेको छ। म चाहिँ डाँडामा जाँदैछु। कस्तो देखियो त, यता उज्यालो छ, यता अँध्यारो भइरहेछ। मल छरेको अघि हामीले ल्याएर पानी चाहिँ यताबाट आइरहेछ जस्तो छ, अँध्यारो भइरहेछ। अनि यता चाहिँ फेरि उज्यालो उज्यालो छ कि उतापट्टि चाहिँ। के छ हौ गाउँलेहरू, चकमन्न छ गाउँ। दिउँसै रात परेको सूचना। ए गाउँले हो, रात पर्यो दिउँसै। यस्तो भइरहेछ, पानी चाहिँ सिमसिम सिमसिम परिरहेछ। अब हाम्रो यहाँ मल छर्ने काम र झ्यास दौडाउने काम थियो, त्यो काम सकिन लाग्यो। त्यो काम सकेपछि चाहिँ हामी घर जान्छौँ अनि भोलि मकै छर्छौँ। सायद मकै छरेको भिडियो पनि यही भ्लगमा म एड गर्छु। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला। फेरि यहाँ चिसो भयो। त्यहाँ मैले आगो के अरे आगो बाल्दा चाहिँ यो पाकेर पसिनासरी भएको थियो कि पुरै, मेरो त मासु पाकिसकेको थियो। यहाँ चाहिँ पानी पऱ्यो, पानी आयो, पानी आयो, पानी आयो। ए बल्ल शीतल भयो, शीतल। यसलाई चाहिँ अलिअलि फिजाइदिनुपर्छ। पानी एकछिनमा परेपछि त्यसको मृत्यु हुन्छ, आगोको मृत्यु हुन्छ पानी परेपछि। ल ल बल्दै गर, अब त कति बल्छ। ल अहिले आगोलाई पनि यस्तो छरपष्ट बनाइदिइसकेँ। अनि अब डोको बोकेर जानुपर्ने हुन्छ। यहाँ डबल डोको छ। ओ मैले के के छ झार्नु छैन के पनि। कुद कान्छी कुद, मल छर्नुलाई जाँदैछु म गुटुङ टुङ लागेर। त्यहाँ आउनु, म त जाँदैछु। यहाँ पनि आगो त बाल्नु पर्ने थियो कि, अब भोलि नै पानी पर्नु थाल्यो त हाल्यो। मलाई अब एकछिन छोडेर गइहाल्ने। भोलि सुरुमा गोरु यहाँ ल्याउने होला नि त, त्यही भएर हाम्रै आमाले
बाटै गोरु नालो होला यो गर।
अब काम हामी गर्छौँ, भिडियो बनाउनु फुर्सद छैन। आया
म त हिँड्ने गरेको छु।
अहिले चाहिँ कुहिरो लागेर यी चारैतिर बादल लागिरहेछ, पानी परेन, पर्छ होला अब एकछिनमा। तर हामीले काम सकाउन लागेको छौँ।
काम सकाउनु लागेको छौँ, त्यही भएर पानीले साथ दियो, पानी परेन, त्यो भएर म फेरि यहाँ लोकेसन चेन्ज गर्न ल्याएको। काम गर्दा भिडियो बनाउनु त सकिँदैन, तर रहरको अगाडि कसैको केही लाग्दैन हैन आमा। अहिले बादल हटेर पनि दिन यस्तो भएको छ, साँझ मौसम खुल्यो, रात त परिहालेको छैन। यो मौसम यसो जिस्केको हो क्या हामीसँग, जिस्केको। कुहिरो सुहिरो बादल सादल हटिरहेको छ, भाग्दैछ भाग्दैछ भाग्दैछ। अनि अलिक उज्यालो हुँदैछ, तर अब उज्यालो होइन, अब अँध्यारो हुने बेला भएको हो र साँझ परिसकेको, 6 बजिसक्यो। अब हामी पनि घर जान्छौँ, भोलि भेटौँला है त गाइस, भिडियो हेर्दै रहनु होला।
2,000 years later.
Sound. नमस्कार, मेरो नाम चाहिँ एन्जेला राई हो। म कक्षा दुईमा पढ्छु। आज म छ्यामीको भिडियो बनाउँदैछु।
क्यामेरामा हेरेर
अनि छ्यामी भ्याउनुहुन्न,
विश्वको सर्वोत्तम भिडियो।
भिडियो अन्तिमसम्म हेर्नुहोला।
भिडियो सबै हेर्नु, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु भन।
भिडियोको सबै कमेन्ट गर्नु, भिडियो कस्तो लाग्छ राम्रो भन्नुहोला।
अनि त्यसपछि के बोल्नु बाँकी छ? हजुर यहाँ पनि हाई गरिसके मान्छे।
कता यता उता त भिडियो बनाउनु
ल भिडियोबाट माथि ऊ माइजूहरू हुनुहुन्छ, कोकोहरू हुनुहुन्छ, उहाँ पनि मकै छर्दै हुनुहुन्छ।
माथि त देखिँदैन, आँखाले त देखिन्छ तर भिडियोमा चाहिँ देखिँदैन।
जुम गर देखिन्छ।
हजुर, म चाहिँ यहाँ छु, उता गोरु जोत्ने। अब यतै आउँछ, जब यहाँ आउँछ नि म त्यसपछि अलिक कसेर कराउने कोपा
कराउनु म सक्दिनँ।
भएन।
कसलाई कराउनु पर्ने? त्यसरी भन्छ,
अब चाहिँ यो सकिन लाग्यो। अब यहाँ उकालो जोत्ने। अब छ्यामीले यति गरिसक्नुहुन्छ, कोप्पाले यति जोतिसक्नुहुन्छ, उता खन
त्यस्तो ऊ भन्ने होइन है।
डल्ला फुटाइसक्नुहुन्छ। अनि त्यसपछि उकालो यो उभारी अनि उकालो होला, मलाई थाहा छैन।
पछि पनि उयो
अब यो सकिन लाग्यो।
के जति काम गर्छ माझा बरु त्यसै बस्दा पनि हुन्छ।
बोलिसक्यो, बोल न अनि के के बोल्नु मन लाग्छ?
अरू त के बोल्न मन लाग्छ र, यति त हो नि। प्रश्नहरू सोधौँ छेमी
कसलाई? सब काम गरिरहेको छ अनि
तपाईँलाई काम गर्दै। छेमी एउटा प्रश्न सोध्छु है तपाईँलाई म। छेमी, रुख ढल्यो तर ढलेन के हो त्यो? छेमी,
कोकोलाई सोध,
मलाई पर्दैन
कोप्पालाई थाहा होला।
मान्छे के
कोप्पा,
के प्रश्न सोधेको तिमीलाई थाहा छ?
यो कोप्पाले अस्ति नै सोधेको थियो कि हाम्रो मम्मीलाई, त्यही भएर यही प्रश्न सोध।
प्रश्न नि तिमीले के सोधेको फेरि सोध त।
रुख ढल्यो तर ढलेन।
त्यो भन्नु त्यो प्रश्नै गलत भयो, प्रश्नै भएन तिम्रो।
हस्, अब अर्को प्रश्न,
अह त्यो प्रश्नको उत्तर के हो भन त लु।
ढलेछ कि छैन? रुख ढल्यो तर ढलेन होइन?
गरेको खिच्यौ राम्रो
ए भनिरहेछ।
रोग ढलेको छैन।
तिम्रो प्रश्नै मिलेन। तिम्रो
ए गोरु त जोत्छस् के जोडिनस् भने म तेरो।
गोरुलाई त भन्ने हो, तपाईँ भन्ने हो।
हाम्रो बाबाले गोरुलाई अस्ति नै के भन्छ,
होइन ए त्यस्तो भन्ने होइन है, त्यो म भिडियो सब डिलिट गरिदिन्छु। त्यस्तो एडिट कसले गर्छ? स्वाट्टै फालिदिन्छु म त्यस्तो भिडियो ए ऊ ए ऊ गरेकोहरू त। गोरुलाई तपाईँ भनेर सम्बोधन गर्ने हो।
हस् म छ्यामीले त भन्छु नि, छ्यामीले अब
के रे
यहाँ उकालो खोइ हल्लाहरू के के गरिआछ। हेर्नुहोस् सबै भिडियो यो जोडिएर भिडियो लाइभ गरिरहेको छु।
ब्याट राख्नुलाई साथ, यो मेरो एरिया हो। हाई गाइज, मेरो क्यामेराम्यानै आजको हायर गरिसकेको छु मैले। अनि हामी चाहिँ मकै छर्ने काम भइरहेछ यहाँ। अब भिडियो खिच्ने काम कसको हो?
मेरो
ल अब भिडियो खिचाइ।
हामी चाहिँ यहाँ पाँचवटा बारी सकेर एउटा फेरि अर्को बारीमा आइसक्यौँ र पर छ्यामी र कोप्पा हुनुहुन्छ, गोरु जोड्दै हुनुहुन्छ कोप्पा चाहिँ। छ्यामीहरू चाहिँ यहाँ मकै छर्दै हुनुहुन्छ, कोप्पा यहाँ गोरु जोड्दै हुनुहुन्छ।
बिहानै भनेको त अब त नयाँ कुरा भन न, नयाँ कुरा। कति छरिसक्यो भने तर कति छरिसकेर अनि मैले यहाँ आएको भन, के गरेको भन।
हामी त यता तल कति छरेर यता आएको, अनि माथि मामाहरूले छर्दै हुनुहुन्छ, माथि त देखिन्छ जस्तो छ, यहाँ माथि चाहिँ देखिन्छ जस्तो छ, यहाँ उमा चाहिँ। र अनि मामा माइजूहरू हुनुहुन्छ माथि, ऊ गोरु जोड्दैछ। आमा माइजूहरू चाहिँ कोपा कोकोहरू चाहिँ। अब यताको भिडियो छ। यो चाहिँ सुन्तलाको बोट, शीतल ठाउँ, तलतिर रोड गाउँघर छ।
मामाले मल छर्दै हुनुहुन्छ। मामा नमस्ते भन बोलाएर।
मामाले मल झर्दै हुनुहुन्छ,
अलिक कसरी हो? ए नअरिरह है, त्यो भिडियोमा त्यहाँ हेर देखेछ कि छैन। बोलाऊ मामालाई। मामा मल छर्नु भएको
छेमी त खाजा खाँदै हुनुहुन्छ,
गलेर आएर भन।
गलेर आउनु भएको छ मकै छर्दा छर्दै।
फर्क्यो, फर्किसक्यो, फर्केको क्या ल्याइसक्नु भयो? सबको गोरुले दुःख दिएर आज हो।
हाम्रो चाहिँ गोरु नै छैन, बेचिदिएको।
अन्त मामालाई गोरुले दुःख दिएर ऊ
गोरु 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 मिल्ने आउँदैन। आज दिनभरि लाउने हो गोरु जोत्न।
उता कसले जोत्दै हुनुहुन्छ परतिर थाहा छ के? नमस्ते पनि छैन। नौलो गाउँमा आएर।
म त यता खेताला कि के आएको छ, म छक्क परेँ। यता झमक्कै रात पर्यो।
हो हो। यहाँ झरेर ढुङ्गाहरू त्यतातिरको ढुङ्गा सार्न त्यहाँ पर्ने ऊ त्यहाँको ढुङ्गा त कुना कुना फाल्छ।
हजुर, भिडियो बनाएको
नबोल्ने हो, नबनाउनु पनि हुन्छ।
लाग्नु भएको छ।
सानो चराको रहेछ कुटियाको,
अनि यही चरा कराउँदैछ, यही चरा हो कुटिया भन्ने चरा।
चढ्नु त सक्दिनँ।
अघि जस्तो गर्नु न,
उइ उइ उइ,
म अघि झन्डै बारीमा लडेको।
अब फोन दिनु सक्छौ? एकछिन म यहाँ गुड छ कि छैन हेर्छु। लाग्दैन कि तेरो बच्चा, हेर्छु मात्रै। हेर्ने अनि माउ आइसक्यो यहाँ,
कहाँ रहेछ छेमी?
खोइ देखिन त। यो डाँडो त कस्तो हल्लिन्छ। कहाँ देखेको तिमीले?
मैले चाहिँ त्यही रुखको उम्मा देखेको।
म चढेको हाँगामै?
त्यही खुट्टाले टेकेको हाँगामा तल मुन्टिरो हेरे देखेको। यस्तो छ नि बोटको जस्तै भएको हो, त्यही क्या, त्यो जस्तो लागेको थियो।
ओइ कहाँ?
हो त्यही खुट्टा तपाईँको पट्टिरो।
होइन
ए यहाँ
कहाँ?
ऊ बच्चा यहाँ छ।
बच्चा होइन त्यो माउ हो क्या। गुडै कहाँ छ देखिन त। यतै पर थियो,
ल
गुडै देखिनँ मैले।
यहाँ फोटो खिचेपछि चाहिँ दुइटा भयो, साउन्डको चाहिँ एउटा भयो, त्यो ऊको चाहिँ बन्द।
ल त्यो नबोली नबोली भयो त म तिमी मलाई बोलेको अलिक कसेर बोल न, कसेर बोल।
हस् हजुर हस्।
खोइ गुडै देखिनँ मैले, तिमीले कहाँ देखेको?
मैले त्यो हङ्गा छ नि, अनि यस्तो यस्तो भएको छ नि, यस्तो हो,
त्यहाँ छेल्ले छेल्ले त्यहाँ।
त्यही हो क्या, त्यस्तो लाग्छ।
खोइ कहाँ? हो कुन नजिक रे अब भन,
ऊ त्यो क्या,
कुन नजिक? यो
मेरो हात सिधा हेर्नुहोस्,
तिम्रो हातसित चाहिँ कहाँ?
ऊ त्यो हो, त्यही आँखाले देखेको।
के देख्यो आँखाले? यता
त्यही हो भनेको मैले चाहिँ
कुन नजिक? खोइ गुड
त्यस्तै देखेको थिएँ क्या अघि मैले, त्यही भएर
चुप लाग्यो, यहाँ माउ आइरहेछ। गुडै देखिनँ मैले।
बच्चाहरू बच्चाहरू कहाँ छ भन्दैछ। बस्नु पर्यो म चाहिँ। छ्यामेती देख्नुभयो होला गाइज,
ए यहाँ रहेछ,
त्यहाँ छ।
यो भित्र
ठुलोमा
यो प्वाख त होला नि, के के निस्केको यो लामो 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 भुट्ला चाहिँ निस्क्यो यो भित्रबाट।
है,
के के हो, निलिङ निलिङ छ,
ए यो चरै हो,
पानीमा पर्दा नपर्ने ठाउँमा
पर्छ पानी त
त्यस्तैमै हुर्काएर
कि होइन त?
हो ल
कस्तो छ माले छ तर
सानो चरा छ हौ, तर मलाई यो प्वालै डर लाग्यो। यहाँ तल निलिङ गिलिङ चाहिँ छ होइन, तर खोइ के छ
चरै हो क्या,
देखिहाल्छ भने होइन।
देखिँदैन। भुट्ला उयो लौरोले गरेको भुट्ला आउँछ
बरु नचलाउनु
चरा हो कि त्यो चरै हो, भुट्ला भनेको। भुट्लामा त्यो गुठलाएको छ क्या,
र त नि यी यस्तो निस्किन्छ
भुट्ले हो त्यो, भुट्लामा गुठलाएको छ।
उठा माउ चाहिँ कस्तो छ?
सानो।
कालो झाले माले छ।
यस्तो सानो सानो भुट्न आइरहेको छ।
आउस नछुनु, असर पर्छ भने भन्छ।
ठुल्ठुमा
झर्नु पो कसरी? अघि हेरेकै ठाउँमा पो रहेछ नि त। गाइस मैले गुट अहिले पत्ता लगाइसकेँ, माउ त्यहाँ पसेको देखेर। अब म फेरि पस्छु है त। माउ आयो, माउ आयो। कस्तो रहेछ त्यसको बच्चाहरू हेरौँ है त। म फेरि पस्छु। छोरी यहाँ खिच त फोन। म चाहिँ यहाँ कराइरहेछ, चारो लिएर आएछ। पख न, म तेरो बच्चा हेर्छु। यहाँ रहेछ के, यस्तोमा लगाएको रहेछ।
लक लक गर्ने आज।
खै देखिँदैन त, खोइ। ओए बच्चा बच्चा, ओ मैले त आँखाले चाहिँ देख्दैन होइन, क्यामेराबाट गरेर हेरेको।
यहाँ त
अनि ओ बच्चा गाह्रो भयो कि यहाँ खिच्नै। ओ ओ ओ ओ ओ क्यामेरा
निक्लिँदै
तिनवटा रहेछ, तिनवटा चाहिँ देखेँ।
खाइदिएको होला क्या, अरूतिर खाइदिएको होला क्या।
ओ बसिरहेछ। मैले त आँखाले चाहिँ देखिनँ हौ, यही क्यामेराबाट चाहिँ देखेँ। ल बिचरा बस बस, माउ आएको आएकै छ।
मैले भनेको होइन, मैले भनेको छैन
माउ यहाँ त मासतिर उडिरह।
बच्चा हो क्या त्यो पोखरा हो।
सानो चराको बच्चा पनि हेरिसकेँ, धेरै पछि यसरी रुखमा चढेर हेरेँ। अब झर्ने कसरी? माउ आउँदैछ यहाँ माथि।
यहाँ आइसक्यो म।
ऊ यहाँ छ क्या, ऊ यहाँ माथितिर पातमा बसिरहेछ ऊ यहाँ। आइज माउ, अब म झर्छु। तेरो बच्चा हेर्नु आएको हो, अब जाने।
छ्यामी चाहिँ रुखमा झर्दै हुनुहुन्छ। अनि छ्यामीले चराको बच्चा पनि हेरिसक्नुभयो। अनि म चाहिँ हेर्न पाइनँ। कसरी झरौँ झरौँ भएको छ छ्यामीलाई।
कसरी झरौँ झरौँ त भयो, नझरौँ झरौँ झरौँ भयो। मलाई
बल्ल बल्ल झर्नु भएको, झरिसक्नुभयो। हेमी तपाईँको लौरो घुमाएर देखाउनु न मलाई,
लौरो घुमाएर कि लौरोले दिएर तिमीलाई?
लौरो घुमाएर।
लौरोले दिन्छु न हौ। भिडियो बनाएको हो,
हो
भिडियो बनाएको हो।
हो।
मैले दाहिनेलाई आउँदैन क्या, देब्रेले चाहिँ घुमाउँछु अलिअलि। होइन भइसक्यो के यो भएन, घरिघरि मात्रै हुन्छ कि। ल फाइनली गाइज हामीले चाहिँ मकै आज यति छरेर भ्यायौँ। अब चाहिँ घर झर्ने हो, टक्क बिसाउने हो गलेर लन्थौँमा चाहिँ यहीँ हो क्या हो चरा, त्यसको माउ, त्यसको बच्चा मैले हेरेर पनि आइसकेँ, त्यहीँ छ त्यसको गोठ। हो हिजो हामीले मल छरेर पनि आज चाहिँ मकै छरिसक्यौँ, यति छरिसक्यो मल मकै। अब चाहिँ हामी घर जाने हो, बिसाउने हो।
अनि पत्तिरो पनि, पत्तिरो
के पर्तिर
पत्तिरो पनि गइसक्यो।
यति सबै सक्यो। अब चाहिँ बिसाउने हो, मकै छर्नु काम सक्यो फाइनल्ली। ओके गाइज, आजको भिडियो यति नै। हिजो र आजको दुईटा, हिजोको र आजको दुईटा गरेर यति भयो भिडियो। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, अनि त्यसपछि प्लिज सब्सक्राइब पनि गरिदिनु होला, किनभने भ्युज चरा कति धेरै कराएर छ उ त्यो बच्चा उ त्यो माथि। अनि मेरो चाहिँ ध्यान त्यहाँ अघि दिउँसोदेखि गएको, त्यही भएर अहिले लास्टमा चाहिँ हेरेको बच्चा छ। त्यही हो गाइज, यतिन्जेल भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू भिडियोहरू पनि आउँछ, please don't forget to subscribe. Okay guys, bye bye छोरी, bye, see you next video, bye bye. ठ्यास।
Da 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 da.